नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री चङ्की छेत्रीजी, उहाँ सिओ हुनुहुन्छ सगरमाथा इन्सुरेन्स। चङ्कीजी नमस्ते, welcome to the show.
नमस्ते, Thank you.
आराम हुनुहुन्छ?
हजुर
अब हामी त दसैँको बिचमा कार्यक्रम गरिरहेको छौँ चङ्कीजी, दसैँ सकिएकै छैन अहिलेसम्म होइन?
हजुर हजुर।
तपाईँको दसैँ कस्तो भयो यसपालि?
अब मेरो दसैँ भन्नाले यहाँलाई थाहा नै होला, मेरो पूजनीय पिताजीको शोकले गर्दाखेरि योपालि मनाउनु त पाइएन। त्यसको पश्चात पनि अब म गाउँमा चाहिँ गएँ, उहाँ हुनुहुन्छ गाउँमा बसेँ, अब टिका नलागेको थियो यताउता रमाइलो गरेँ। त्यसपछि चाहिँ अब यो नेपालको जुन छ नि डोमेस्टिक टुरिज्म बढाउने भनेर यता म धुम्पुसतिर गएँ,
हजुर, अब तपाईँ त लमजुङ तनहुँमा बिलोङ गर्नुहुन्छ होइन?
तनहुँ।
अब यो तपाईँले देख्नुभयो होला यसपालिको रुटमा, जस्तो हामीले फेसबुकमा तपाईँको पनि मैले हेरेको थिएँ, अरू साथीहरूको पनि हामीले देखाएको छौँ। यसपालि चाहिँ काठमाडौँभन्दा बढी भिड, काठमाडौँभन्दा बढी ट्राफिकिङ, काठमाडौँभन्दा बढी चहल पहल चाहिँ यो हाम्रो टुरिस्ट डेस्टिनेसन धुम्पुस, पुन हिल, माथि थोराङ पास, तिलिचो, यो एरियाजहरू, मनाङ मुस्ताङ, यो एरियाजहरूमा चाहिँ भयङ्कर छ भनेर हामीले पढिरहेको थियौँ कि कतिपय साथीहरूले त पोस्ट पनि गर्नुभएको थियो कि दसैँ तिहारमा चाहिँ नजानुहोस्, किनभने तपाईँलाई गाह्रो हुन्छ, खाना बस्न गाह्रो हुन्छ भनेर।
हजुर हजुर।
तपाईँलाई अनुभव कस्तो भयो?
अब यस्तो भयो, म चाहिँ यता धुम्पुस जाँदाखेरि खानु बस्नु त्यस्तो प्रब्लम त भएन, तर कस्तो भने दसैँको माहौलमा चाहिँ अब काम गर्ने जुन साथीहरू हेल्पिङ ह्यान्डहरू हुन्छ उनीहरू पनि दसैँ मनाउनु गाउँतिर गएका हुन्छन् या आफ्नो घर परिवारको लागि गएको हुन्छ। त्यतिखेर चाहिँ होटलतिर चाहिँ अलिकति जुन पहिले जुन सर्भिस पाइन्छ त्यो खालको चाहिँ अलि पाउनु चाहिँ गाह्रो नै हुन्छ होइन। त्यसको बावजुद पनि अहिले कस्तो ट्रेन्ड यस्तो आएको छ भने अब फ्यामिली लिएर बाहिर घुम्न जाउँ भन्ने खालको ट्रेन्ड छ र डोमेस्टिक टुरिज्महरू बढिरहेछ र स्पोर्टहरू नेपाल यहाँलाई थाहा नै छ, एकदम प्राकृतिकको स्रोत नै हो होइन। हामी जहाँ जान्छौँ त्यहीँ नै अब एउटा नयाँ ह्यापनिङ, नयाँ प्लेसहरू हुन्छ। त्यसले गर्दाखेरि ट्रेन्ड त आएको छ र धेरैजना अलि सिटीभन्दा बाहिर अलि नेचुरल, इको फ्रेन्डली होइन, इन्भाइरोमेन्ट फ्रेन्डली हुनुको लागि पनि टाढा जाने अलिक बानी चलन चलेको छ।
हजुर, डेफिनेटली। चङ्कीजी, अब यही चिजमा फेरि जोड्न चाहन्छु म तपाईँलाई। जस्तो अब यो जुन टुरिस्ट डेस्टिनेसनहरू छ नि, जति पनि यो बाटोमा पर्ने ठाउँहरू जहाँ तपाईँहरू जानुभयो, जहाँ हामीले यो कुरा गऱ्यौँ, त्यो एरियाजमा चाहिँ हामीलाई अलिकति क्याटेगोराइज डिस्क्रिमिनेट गरेर नेपालीलाई एक खाले बिहेभ, फरेनरलाई एक खाले बिहेभ गर्ने भन्ने पहिला सुनिन्थ्यो।
हजुर
हुन त हामी जाँदाखेरि पनि त्यस्तो कहिले पनि फिल त भएन।
हजुर हजुर हजुर।
अहिले कस्तो छ त्यो?
त्यो त पहिला नेपालीहरूलाई चाहिँ त्यति राम्रो सर्भिसहरू हुन्थेन होइन। भन्नाले अब टोटली यो चाहिँ टुरिस्ट बेस अब फरेनहरूलाई मात्रै गर्नुपर्छ भन्ने खालको जुन कन्सेप्ट थियो त्यो टोटली चेन्ज भएको छ। अहिले चाहिँ जुन एक्सपेन्सेसको हेबिटहरू छ नेपालीको अझै धेरै हो कि जस्तो लाग्छ कि। अब हाम्रो त्यो खानपिनको जुन छ कुराहरू त्यसले गर्दाखेरि एक्सपेन्सेस अलिकति नेपालीहरूको हेभी हो फरेनको दाँजोमा, त्यसले गर्दाखेरि प्रफिट यता राम्रो भएको या बिजनेस यता बढ्ने भएको हुनाले चाहिँ अहिले सर्भिस चाहिँ मोरलेस सबैले राम्रै नै पाउँछ र एउटा बिजनेसको मूल मन्त्र पनि हो, क्लाइन्ट्स भनेको चाहे ठुलो होस् या सानो होस् होइन, सर्भिस चाहिँ आफ्नो हिसाबले दिनुपर्छ भन्ने खालको सेवालाई नै मुख्य ग्राह्यता दिएको पाइन्छ आजभोलि।
एक्ज्याक्टली। अब यो ट्यागलाइन तपाईँको इन्सुरेन्स कम्पनी सगरमाथासँग पनि जोडिन्छ होइन?
हजुर
सगरमाथा इन्सुरेन्स अब अहिले त, अहिले होइन, धेरै अगाडिदेखि नै तपाईँहरू as per the profit, as per the business तपाईँहरू जहिले पनि नम्बर वानमै हुनुहुन्थ्यो, जुन ट्र्याक रेकर्ड हामीले फलो गरेका थियौँ।
हजुर हजुर
अब अहिले त तपाईँहरू पनि बिलियनर्स क्लबको मेम्बर भएको पनि धेरै वर्ष भइसक्यो।
हजुर।
कस्तो छ अहिले नेपालमा बिमा बजार, कस्तो छ अहिले?
नेपालमा बिमा बजारको कुरा गर्दाखेरि जस्तो अहिले यहाँले भन्नुभयो नि, जुन हामीले टुरिज्मको कुरा गर्दैछौँ त्यो एक्सप्लोर हुनु भनेको नि इकोनोमिक एक्टिभिटिजको बढ्नु हो होइन। त्यही अनुसार यो जति बढ्दै गयो, डेभलपमेन्टको कुरा जति आउँदै गर्छ, इन्सुरेन्सको क्षेत्रको व्यापक बढोत्तरी हुन्छ। त्यसले गर्दाखेरि नेपालको बिमा बजारमा हेर्नु चाहिँ नर्मली अहिले चाहिँ धेरै बाहिरतिर सेमिनार गर्दाखेरि एसियन रिजनमा चाहिँ टोटल ग्रोथ कति हुने 10% 15% होइन, के छ त्यसको लागि स्ट्रेन्थेन गर्नुको लागि के गर्नुपर्छ भन्ने खालको सेमिनारहरू बाहिरतिर एरेन्ज पनि हुन लाग्छ। तर नेपालको हकमा सोध्नुहुन्छ भने लास्ट 3 इयर्सबाट चाहिँ झन्डै इन एन एभरेजमा 30%को ग्रोथ छ एभ्री इयर।
एभ्री इयर? हजुर, एक्ज्याक्टली।
त्यो चाहिँ धेरै राम्रो कुरा हो।
तर यसमा कस्तो छ, यो सँगसँगै तपाईँहरूले त्यसको भ्यालु फर the service जुन छ नि, आफ्टर सेल्स सर्भिसहरू, यसमा चाहिँ इन्सुरेन्स कम्पनीहरू, अमङ the insurance कम्पनीहरू चाहिँ कति कमिटेड छ, उहाँहरूबाट यो खाले किसिमको चाहिँ व्यवहार र यो खाले किसिमको क्लाइन्ट सर्भिस चाहिँ कतिको दिइरहनु भएको छ, तपाईँले कस्तो देख्नु भएको छ अहिले?
हजुर। होइन, अहिले डेफिनेटली यस्तो छ, पहिलेको जुन कन्सेप्ट थियो होइन, इन्सुरेन्सले पैसा तिर्दैन भन्ने खालको, त्यो खालको चाहिँ जनमानसबाट चाहिँ त्यो काया पलट भइसकेको छ। त्यो एउटा उदाहरण हामीले अर्थक्वेकको भूकम्पको क्लेम सेटलमेन्टबाट पनि देखाउन सक्छौँ। जस्तो त्यतिखेर चाहिँ अब इन्सुरेन्स कम्पनीको 25 करोडको पेड अप क्यापिटल थियो, वेयरएज इन्सुरेन्स कम्पनीले 13 बिलियन 13 अरब चाहिँ अलरेडी पेड गरिसकेको छ। भनेपछि सक्दो रहेछ र दिँदो रहेछ भन्ने खालको जनमानसमा एउटा राम्रो गएको छ। जस्तो अब अघि यहाँले जस्तो टुरिज्मको कुरा गर्दाखेरि अब म जस्तो धुम्पुसमा गएँ होइन, अब त्यहाँ जुन एक्टिभिटिजहरू अहिले होटलहरू बन्दै गरेको छ, त्यहाँ ब्याङ्क फाइनेन्सहरू छ, भनेपछि त्यहाँ इन्सुरेन्स पुगेको छ, भनेपछि यो गाउँ गाउँसम्म पुग्दैछ। र यसको जस्तो माइक्रो इन्सुरेन्सको कुराहरू छ होइन, अब तपाईँको खेतीपातीको इन्सुरेन्स छ, गाई बाख्राको इन्सुरेन्स छ होइन, र हेल्थ इन्सुरेन्सको जुन अहिले गभर्मेन्टले पनि यसलाई इनिसिएसन लिइरहेछ, भनेपछि यसको व्यापक छ, यसको बढ्ने क्रम अझै जारी नै छ। बल्ल त हामी 8%को हाराहारीमा छौँ भनेपछि 92% त अहिले बाँकी नै छ ग्रे एरिया। भनेपछि यो जति विकास हुँदै जान्छ, जति इन्कम सोर्सहरू बढ्दै जान्छ, जस्तो तपाईँको एक्सपेन्डिचर जसरी बढ्दै जान्छ, त्यसपछि यो इन्सुरेन्सको बढावा चाहिँ बढ्दै जान्छ।
अब चङ्कीजी, यो कुरा सुन्दाखेरि कस्तो भने तपाईँ अब 8%को हाराहारीको बिजनेसको तपाईँले एरिया कभर गरे भन्नुभएको छ होइन, यो पनि निश्चय पनि पहिलाभन्दा बढेकै देखियो यहाँनिर।
हजुर हजुर हजुर
अब 30%को एभ्री इयरको ग्रोथ बिजनेस पनि देखियो, त्यो नेपालको कन्टेक्समा धेरै राम्रो कुरा हो।
हजुर
त त्यो अनुसारले इन्सुरेन्सको जहिले पनि कुरा सुन्दाखेरि के छ भने प्रचार प्रसार पुग्दैन, अवेरनेसको कमी छ, इन्सुरेन्सको चाहिँ क्लियरली भन्दाखेरि इन्सुरेन्स लिट्रेसी सम्बन्धी प्रोग्रामहरू धेरै कम छन् भन्ने किसिमको चाहिँ सुनिन्छ।
हजुर हजुर
प्रोग्रामहरू जाँदाखेरि पनि त्यो खाले किसिमको आवाज आउँछ होइन।
हजुर।
तर अमङ the insurance company सबै कम्पनीहरूले चाहिँ यतापट्टि स्पेसली एडमा अथवा अवेरनेसकोमा अथवा अरू एरियामा चाहिँ त्यति धेरै खर्च गरेको देखिँदैन नि, यो किन होला?
अब यस्तो छ, अब त्यति धेरै चाहिँ यहाँले भने जस्तै सोचेअनुसार त छैन, तर यहाँले लास्ट 2-3 इयर्सबाट हेर्नुहुन्छ भने त्यो हाम्रो जुन प्रमोसन एक्टिभिटिजको खर्च हेर्नु भने सबै कम्पनीको ओभरअल सबैको बढ्दै आएको छ त्यो। र त्यो बढ्नेको जुन क्रम चाहिँ यता बिजनेस 30%को छ भने उता चाहिँ मोर देन 100%को ग्रोथ हुँदै आएको छ। भनेपछि यसले बिस्तारै त्यसले पनि साथ पाउँछ र त्यसमा एउटा फेरि तपाईँहरू जस्तोको अलिकति साथ पनि चाहिन्छ। अवेरनेसको लागि जुन कुरा गर्दै हुन्छ, एउटा प्रमोसन एक्टिभिटिज एउटा पार्ट भयो र अवेरनेस एउटा पार्ट भयो होइन। त्यसलाई कसरी लैजाने भनेको यहाँहरूको जस्तो प्रोग्रामहरू छ त्यसलाई अब गाउँ गाउँमा कसरी फैलाउने, त्यसलाई कसरी इन्सुरेन्स कम्पनीसँग कोलाबोरेसन गर्नु सकिन्छ, त्यो हिसाबले गऱ्यो भने राम्रो पनि हुन्छ जस्तो लाग्छ।
डेफिनेटली। तर यसको बारेमा नि जस्तो यो यता कता सुनिन्थ्यो नि पहिला चाहिँ तपाईँहरूलाई बिमा समितिले एउटा क्यापिङ राखिएको छ, प्रमोसनली चाहिँ यतिमा यति पर्सेन्ट मात्रै गर्न पाइन्छ भनेर उहाँले भन्नुभएको भन्ने सुनिन्छ हामीलाई, फ्याक्ट त तपाईँलाई थाहा होला।
हजुर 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 हजुर
यो यस्तो गर्न मिल्छ र तपाईँको ओपन मार्केट छ, तपाईँहरू व्यापार गर्नुहुन्छ, व्यापारमा चाहिँ तपाईँहरूले एउटा चाहिँ प्रफिटको अथवा लसको दुवैतर्फमा चाहिँ लिमिटेसन हुँदैन। लस पऱ्यो भने पनि तपाईँहरूकै पर्ने हो, प्रफिट पऱ्यो भने पनि तपाईँहरूकै हुने हो।
हजुर।
यो बढाउनको लागि चाहिँ अलिकति एड अथवा अरू चिजको लागि चाहिँ अलिक कस्ट खर्च गर्छु भन्नेमा चाहिँ क्यापिङ लाउन अलिक मिल्दैन कि जस्तो लाग्ने भन्ने कुराहरू छन् नि, यो तपाईँको भनेको के छ?
अब यस्तो छ, क्यापिङको कुरा यसो सोच्दा चाहिँ ओपन मार्केटमा नमिल्ने नै कुरा हो, तर उहाँले जुन अहिले क्यापिङ लगाउनु भएको छ होइन, मैले जस्तो जसको जति बिजनेस छ कम्पनीको त्यसको आफ्नो ओन रिटेन्सनको 1.5% भन्ने खालको छ। भनेपछि त्यो नै अहिले भइरहेको हाल कम्पनीले त्यसलाई नै युज गरेको छैन भने त्यो क्यापिङको कुनै अर्थ चाहिँ रहँदैन। हामीले त्यही नै खर्च गरिरहेको छैनौँ, बल्ल बिस्तारै त बढ्दैछ भने चाहिँ त्यो बाई the way हामीले बढाउँदै गयो भने समिति यति एकदम एग्रेसिभली पनि नहोला कि यसलाई रोक्नुपर्छ भन्ने खालको उहाँको सोच छैन। अब अवेरनेसको काम छ भने उहाँले यसलाई हामीले त्यो अनुसारले काम गऱ्यो भने सबै इन्सुरेन्स कम्पनीले त्यो ग्यापिङ चाहिँ उहाँले हटाइदिनुहुन्छ, मलाई त्यसमा पूर्ण विश्वास छ।
त्यही त। तर यसमा चाहिँ उहाँहरूसँग पनि हामीले पटक पटक कुराहरू गर्दाखेरि र अब अरू विज्ञ तपाईँहरू जस्तो विज्ञहरूसँग पनि कुरा गर्दाखेरि के छ भने अब अवेरनेसको प्रोग्रामहरूको एकदम इफेक्टिभली उहाँहरूले गरिरहनुहुन्छ बिमा समितिले, उहाँहरूको पनि त्यस्तो खाले इफेक्टिभली प्रोग्रामहरूको चाहिँ त्यो हामी क्यालेन्डर पाउँदैनौँ, त्यो चाहिँ सेड्युल देखिँदैन यहाँनिर होइन।
हजुर हजुर
अब यहाँहरू त व्यापार गर्न बस्नु भएको हो र नेपालमा इन्सुरेन्सको एरियाजमै यो एडमा जाँदाखेरि चाहिँ यो त इन्भेस्टमेन्ट होइन, यो त एक्सपेन्सेस हो भन्ने किसिमको मेन्टालिटी अहिलेसम्म गएकै छैन।
ए हजुर
भनेपछि तपाईँहरू त खर्च गर्नै हुन्न, नगइसकेपछि फेरि यसलाई चाहिँ सिँगो रूपमा चाहिँ के चाहिँ अवेरनेस छैन भनेर हामी कुरा गर्न सक्छौँ क्या।
छैन छैन।
फेरि यो चिजहरूमा चाहिँ तपाईँ त अब पहिला निप्सको अध्यक्ष पनि हुनुहुन्थ्यो, अब अहिले बिमक सङ्घमा हुनुहुन्छ, तपाईँको त प्रायः तपाईँ बिमा समितिहरूसँग टचमा बसेर काम गर्नुहुन्छ र तपाईँ स्पेसली तपाईँ र तपाईँको कम्पनीलाई जहिले पनि के छ भने बिमा समितिको if but कमा जति पनि छन् अक्षरशः पालन गर्ने कम्पनीको रूपमा पनि इन्सुरेन्सको सेक्टरमा चाहिँ तपाईँहरूलाई उदाहरणको रूपमा लिइँदो रहेछ।
हजुर हजुर हजुर।
तपाईँको त कुरा हुन्छ होला नि
अनि त्यसमा यस्तो छ, जस्तो अब मेरै तपाईँको प्रमोसन एक्टिभिटिजको कुरा गर्दाखेरि चाहिँ लास्ट इयरको दाँजोमा झन्डै 70.5 लाखले बढेको छ। पहिला 18 लाख थियो भने योपालि 70 लाख छ भनेपछि त्यसलाई चाहिँ अझै हामीले प्लान वेमा अझै योपालिको बजेटमा अझै धेरै छुट्याएको छौँ। भनेपछि जुन हाम्रो जुन उहाँले क्यापिङ जुन गर्नुभएको छ त्यही नै छुट्याएर हामी त्यही अनुसारले चाहिँ अगाडि बढाउँदैछौँ। साथसाथमा अर्को चाहिँ ट्रेनिङमा जुन भन्दै हुनुहुन्छ होइन, यो एउटा प्रमोसनल एक्टिभिटिज हो, कम्पनीको के कस्तो खालको रोल मोडल छ या कसरी अगाडि बढ्ने ब्रान्डिङको कुरा आयो भने अवेरनेसको कुरामा चाहिँ ट्रेनिङको मेजर पार्ट हुन्छ, एजुकेसनको कुरा आउँछ। त्यो एजुकेसनको लागि पनि हामीले इन हाउस र इन्टरनल एक्सटर्नल हामी दुइटै गर्दैछौँ र त्यसको लागि नै छुट्टै बजेट पठाएको छौँ। र अघि यहाँले भनेअनुसार समितिमा जुन कुरा आउँदैछ, जस्तोले राष्ट्र ब्याङ्कले पनि ब्याङ्कहरूलाई चाहिँ सर्टेन पर्सेन्ट 2% कति चाहिँ ट्रेनिङ म्यानेजमेन्टमा छुट्याउनुपर्छ भन्ने खालको छ कम्पलसरी, त्यो खालको कुरा पनि त्यहाँ चलिरहेको छ बिमा समितिमा।
कम्पलसरी।
त्यो गर्दै नै कस्तो भने अलि हाम्रोमा कस्तो छ भने इन्सुरेन्स कम्पनी एउटा पुरानो ट्रेडिसनल सोचाइ र नयाँ यङ सिओहरूको नयाँ सोचाइ छ, त्यो अलिकति कन्ट्राडिक्सन भएको हो। तर यङ सिओहरूले त्यो कुरा चाहिँ बुझेको छैन, किनभने त्यो आफूले फेस गरेर आएको हुनाले नयाँलाई चाहिँ केही गराउनुपर्छ, हामीले जाने कुरा उहाँलाई छिटो सिकाउँछ। भनेपछि ट्रेनिङको प्रोग्रामहरू पनि पहिलेको दाँजोमा बढ्दैछ र यो चाहिँ इन्क्रिजिङ पोइन्टमै हुन्छ र यसले राम्रै हुन्छ।
हजुर, आशा गरौँ यहाँले जुन भन्नुभएको थियो होइन।
हजुर
तर एउटा फेरि यो जोड्न चाहन्छु म यसमै चङ्कीजी, जस्तो ट्रेनिङको प्रोग्राममा हामीले धेरै पहिलादेखि पत्र पत्रिकामा मिडियामा पनि सुन्न पाइन्थ्यो कि बिमा समिति आफैले एउटा ट्रेनिङ इन्स्टिट्युट पनि खोल्छ अथवा बिमा सङ्घको सहकार्यमा ट्रेनिङ इन्स्टिट्युट इन्सुरेन्सको एउटा एकाडेमी पनि खोल्दैछन्।
हजुर।
नेपालमा धेरै जुन दक्ष इन्सुरेन्स सेक्टरमा म्यान पावरको जुन कमी छ त्यसको परिपूर्तिलाई यहाँबाट काम हुन्छ भने हामी धेरैदेखि सुनिरहेको थियौँ। वेयरएज धेरै पछि ब्याङ्कले ब्याङ्किङ इन्स्टिट्युट खोल्यो एमङ the ब्याङ्कहरू राष्ट्र ब्याङ्कको सहकार्यमा, र यो जुन यहाँले भन्नुभएको 2% पनि ठ्याक्कै स्ट्रेट उहाँहरूको उहाँसँग टाइप छ र जुन तरिकाको चाहिँ म्यान पावरलाई इन्हान्स गर्नुपर्ने हो, जुन कारणले उहाँले एक्सपोजर पाउने हो, उहाँहरूले दिइसक्नु भएको छ कि। तपाईँहरूको के छ, इन्सुरेन्स एकाडेमी खोल्ने अथवा इन्सुरेन्सको ट्रेनिङ सेन्टर खोल्नेको यो प्लानिङ कहाँ पुगेको छ अहिले?
अब यस्तो छ, यो कुरा चाहिँ अब हाम्रो नियामक निकायसँग चाहिँ चलिरहेको हो, उहाँले यो इनिसिएसन लिइ पनि राख्नु भएको छ। अब अस्ति यो कुरा हुँदाखेरि अब जुन उहाँले अहिले हाम्रो आफ्नो भवन जहाँ छ त्यहाँ बिल्डिङहरू बनाएर चाहिँ त्यसलाई अगाडि बढाउने र यसलाई चाहिँ सर्टेन अमाउन्ट छुट्याएर ट्रेनिङको लागि चाहिँ इन्हान्स गर्ने भन्ने खालको प्रोग्राम छ। र योपालि उहाँले सायद क्यालेन्डर पनि बनाउने हामीसँग सहकार्य गरेर र बेला बेलामा निप्सको सहकार्यमा चाहिँ बिमेक सङ्घले चाहिँ जस्तो पोखरा, विराटनगर होइन, इभन काठमाडौँमा बेला बेला त्यो प्रोग्रामहरू चाहिँ गरिरहेको छ। त्यो चाहिँ अलिक फ्रिक्वेन्टली हुनु पऱ्यो, कहिले सालमा एक दुईवटा मात्रै गरेर हुँदैन। त्यसलाई चाहिँ अलिकति एउटा क्यालेन्डर बनाएर यहाँले भनेअनुसार थ्रु आउट the year नै डिफ्रेन्ट डिफ्रेन्ट एरियाजमा होइन, खालि काठमाडौँ, पोखरा र विराटनगर मात्रै त होइन, भनेपछि अरू अरू ठाउँमा पनि त्यो खालको सञ्चालन गऱ्यो भने अगाडि बढ्छ।
92% मार्केट त बाँकी छ नि त देशभरिको।
हजुर हजुर, त्यसलाई चाहिँ अब क्यालेन्डर बनाएर जाने भन्ने खालको छलफल चाहिँ भएको छ। र आशा गरौँ अहिले फेरि नयाँ जुन चेयरम्यान आउनुभएको छ होइन, उहाँ कम्प्लायन्सको यहाँले कुरा गरे अनुसार अब राष्ट्र ब्याङ्कबाट आउनुभएको हुनाले ट्रेनिङमा कम्प्लायन्समा चाहिँ उहाँ अगाडि हुनुहुन्छ, उहाँको दक्ष छ भनेपछि आशा राखौँ योपालि चाहिँ के होला भन्ने लाग्छ।
सङ्गीजी, यो जुन नेपालमा चाहिँ के भने ब्याङ्किङ इन्सुरेन्सलाई एट पारमा रूपमा लिइन्छ, जुन खाले ब्याङ्किङ ओपन छ, जुन खाले ब्याङ्किङ सेक्टरको ट्रान्सपेरेन्ट छ, जुन खाले किसिमको चाहिँ प्रोफेसनल मान्छेहरू छन् त्यसकै पारमा इन्सुरेन्समा पनि छन्, इन्सुरेन्समा पनि त्यही लेभलको कम्पिटेटिभ त्यसमै गएको छ होइन।
हजुर हजुर हजुर
तर ब्याङ्किङ सेक्टर टेक्नोलोजीमा धेरै अगाडि गएको देखिन्छ, ग्याजेटमा चाहिँ सबैको हात हातमा ब्याङ्क पुगिसकेको छ, हातबाट तपाईँ एकाउन्ट खोल्न सक्नुहुन्छ, हातबाट तपाईँ ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ, पैसा झिक्ने राख्न सक्ने गर्नुहुन्छ।
हजुर हजुर
इन्सुरेन्समा यस्तो दिन कहिले होला? म मेरै मोबाइलबाट चाहिँ म
हजुर
एउटा पोलिसी जस्तो अहिले यहाँले भन्नुभयो चाहिँ हेल्थ इन्सुरेन्सको अथवा एक्सिडेन्ट इन्सुरेन्सको अथवा मेरो भेहिकलको रिन्यूको लागि मेरो मोबाइलबाट म चाहिँ त्यो पोलिसी एक्टिभेट, पोलिसीको प्रिमियम दिने तिर्न सक्ने दिन अथवा क्लेमको बारेमा ट्र्याक गर्न सक्ने दिन त्यो कहिले आउला त्यो?
हजुर। यस्तो छ, क्लेमहरूको प्रोसेसमा चाहिँ हामी अनलाइनमा आइसकेको छौँ र यहाँले जस्तो ब्याङ्क र इन्सुरेन्स गर्दाखेरि यो एउटा रथको दुईवटा पाङ्रा नै हो। उहाँको के हुन्छ भने जुन लोनहरू दिनुहुन्छ होइन, रिस्क एक्सपोजर जुन छ त्यसलाई चाहिँ हामीले सपोर्ट गरेर त्यसलाई चाहिँ त्यो लायबिलिटी इन्सुरेन्स कम्पनीले बोक्ने हो होइन। त्यसले गर्दाखेरि हामी एउटा रथको पाइला नै हो र उहाँले जुन बिजनेस गरिराख्नुहुन्छ त्यसको बावजुद पनि हामीलाई चाहिँ नियर अबाउट इन्सुरेन्स फिल्डमा चाहिँ 60-70% चाहिँ उहाँहरूको then छ होइन बिजनेस गर्दाखेरि।
ओके,
र उहाँलाई पनि एउटा के सेक्युर छ भने ए यो
यो उहाँ भनेको ब्याङ्कहरू
उहाँलाई पनि ब्याङ्कलाई पनि के छ भने चलो इन्सुरेन्सले इन्सुरेन्स गरेछ, बाई the way त्यस्तै कुनै घटना घट्यो भने हामी सेक्योर छौँ भन्ने उहाँलाई पनि त्यो फिलिङ्स छ र बिजनेस रेसिप्रोकल वेमा त्यसरी बढ्ने नै हो। यो फेरि यहाँको मात्रै फन्डा होइन कि यो ओभरअल तपाईँको फनामेन नै हो, बाहिर विदेशमा पनि त्यही नै चल्ने हो।
वर्ल्ड वाइड हो,
र अर्को कुरा जुन यहाँले ट्रेनिङ प्रोग्रामहरू या आइटीको कुरामा कुरा गर्दै हुनुहुन्छ, हाम्रोमा अलिकति के छ भने हाम्रो त्यो जुन बिजनेस भल्युम अब ब्याङ्कको दाँजोमा छैन, अब उहाँहरूको बिलियनर्स क्लब भन्दाखेरि प्रफिटमा जान्छ भने हाम्रो बिजनेसमा आएको छ बल्ल, भनेपछि त्यो खालको एकदम टेक्नोलोजी त्यसरी चाहिँ हामीले इन्भेस्ट गर्नु सकेका छैनौँ, त्यो क्यापिटल कम भएको हुनाले पनि। तर आफ्नो तरिकाले त्यो क्यापिटल अनुसारको सुहाउँदा हामीले आफ्नो आफ्नो तरिकाले सबै इन्सुरेन्स कम्पनीले आफ्नो आफ्नो तरिकाले चाहिँ गरिरहेका छौँ। र सगरमाथाको हकमा भन्नुहुन्छ भने सायद आइटीमा पहिलेबाट मैले अलिक इन्ट्रेस्ट पनि भएको हुनाले चाहिँ त्यसलाई पहिलेबाट जोड दिइरह, अनलाइन पहिलेबाट गरेर। र यहाँले भने जस्तै मैले चाहिँ अब निकट भविष्यमा नै लास्ट नै यहाँ भनेको थिएँ, अर्को एउटा प्रोग्राम ल्याउनु खोजेको थिएँ, त्यो सर्टेन अलिकति हर्डल्सहरू भयो, त्यसले ल्याउनु पाएको छैन। हेल्थ इन्सुरेन्स नै मोबाइलबाट ल्याउने भन्दाखेरि आशा गर्छु त्यो पनि छिटै सल्भ होला। तर अर्को पोलिसी बनाउने कुरामा चाहिँ हामी छिटै जस्तो थर्ड पार्टीको कुरा गर्दाखेरि जस्तो एकदम यातायातमा यहाँले जाँदाखेरि एकदम क्युहरू देख्नुहुन्छ होला होइन, मेन पावरको जस्तो बाहिर विदेशमा जाने लाइफ इन्सुरेन्सको त्यही खालको छ र त्यहाँ अलिकति नराम्रो खालको अनहेल्दी कम्पिटिसन जस्तो दसैँमा त्यो टिकट बेचे जस्तो गरेर या पहिले एयरपोर्टमा मान्छे आउँदाखेरि टुरिस्टलाई समाते जस्तो गरेर जुन खालको छ तानातान, त्यसलाई हटाउनुको लागि चाहिँ एउटा सफ्टवेयर मैले डेभलप गरिसकेको छु हाम्रो सगरमाथाले, मैले भन्नाले सगरमाथाले।
तानातान। ओके,
र त्यसलाई छिटै हामी लन्च गर्छौँ। यो कुरा यहाँले छिटै सुन्नुहुनेछ र त्यसपछि त्यही अनुसारले अब कसरी अब हाम्रो सानो क्यापिटल अनुसारको कसरी इन्भेस्ट गर्दा कसरी अगाडि पुग्ने भनेर त्यो सोच बनाएको छ। र यो मैले मात्रै होइन, अब सायद अरू कम्पनीकोले पनि आफ्नो आफ्नो तरिकाले गरिरहेको छ र यो म चाहिँ सायद छिटै लन्च गर्छु होला।
हजुर चङ्कीजी, यसको लागि यहाँलाई धेरै अग्रिम शुभकामना। यो लास्टको हामीको बस्यामा यहाँले भन्नुभएको थियो कि यहाँले भिआइपी इन्सुरेन्सको लन्चिङ गर्दै हुनुहुन्छ र त्यसले धुम पनि मचाएको थियो।
हजुर हजुर,
यो एक्ज्याक्टली के हो यो?
VIP on the spot भन्नाले actually the meaning of VIP is vehicle insurance policy हो। तर जनमानसमा के खालको सोच थियो भने यो खालि भिआइपीहरूले गर्ने पोलिसी हो कि भन्ने खालको, तर भेहिकल इन्सुरेन्स पोलिसी नै हो त्यसको मेन फर्म चाहिँ। र त्यसको चाहिँ कुरा कस्तो भने इन्सुरेन्स गर्दाखेरि अहिले हामीले एउटा सेटअप गरेको छौँ, 24 आवर्स चाहिँ हाम्रो क्लेम सेटलमेन्टको टिमहरू तयार भएको हुन्छ। कुनै इन्सिडेन्ट भयो उहाँले टोल फ्री नम्बरमा कल गर्नुहुन्छ र हाम्रो टिमहरू त्यहाँ पुग्छन्। पुगेपछि चाहिँ अब के खालको लस छ त्यहाँ हामी नेगोसिएसन या हामीले यति यसको लस छ, यहाँलाई एग्री छ कि छैन भन्ने सोध्छौँ। अब उहाँलाई अब त्यो कुरा थाहा छैन भने उहाँ चाहिँ ग्यारेजमा जानुहुन्छ, ग्यारेजको टिम बस्छ, हाम्रो टिम बस्छ, उहाँ बस्नुहुन्छ।
ओके
यो यो सामानको दाम यो यो लस भएको छ, पोलिसीको टर्म्स एन्ड कन्डिसनले यो यो कुरा पाउँछ, यति पैसा हो, उहाँले एग्री गर्ने हामी त्यहीँ नै सेटलमेन्ट चाहिँ गर्छौँ।
ओके
र त्यो हामीले लास्ट इयर अहिले एक वर्ष भइसक्यो, त्यो हामीले स्टार्ट गरेको एक वर्ष भएर त्यसको रेस्पोन्स यति राम्रो छ कि क्लाइन्ट्सले चाहिँ ए वाउ यस्तो इन्सुरेन्समा यस्तो पनि हुन्छ, यति छिटो सेटलमेन्ट पनि हुन्छ भन्ने खालको छ। र त्यसले गर्दाखेरि एउटा राम्रो कुरा के भयो भने हामीले त्यो प्रडक्ट लिएर आइसकेपछि अरू इन्सुरेन्स कम्पनीलाई पनि यो के हो त, के यो पोसिबल छ त, यसरी गर्नु मिल्छ भनेर अब सबैले आफ्नो आफ्नो तरिकाबाट पहिले त्यो सर्भिस डेस्कहरू कसैको थिएन, कल सेन्टरहरू कसैको थिएन भने अहिले अरू कम्पनीले पनि छुट्टै क्लेमलाई होइन आफ्नो तरिकाबाट चाहिँ छुट्टै डेस्कहरू तयार गरेर यहाँले भने चाहिँ अनलाइन फर्म भर्ने या सर्भिस कसरी दिने, सबले आफ्नो आफ्नो तरिकाले चाहिँ एउटा क्रिएट गरेको छ मार्केटमा। जुन प्रमोसन एक्टिभिटिज अवेरनेस कुरा भने जस्तै पहिले खालि लेना मात्रै हुन्थ्यो नि, अब दिने पनि कसरी छिटो गर्ने भन्ने खालको सबै कम्पनीलाई चाहिँ त्यो स्पेस चाहिँ परेछ, जुनले गर्दा मार्केटको सम्भावना बढ्ने अझै धेरै छ।
है, यो चङ्कीजी, यो कुरा सुन्दाखेरि अहिले अब इन्सुरेन्सको अब भाइब्रेटिङ भएको मार्केट त देखियो होइन, धेरै वर्षपछि फेरि इन्सुरेन्स कम्पनीको एउटा बाढी नै आयो, नयाँ नयाँ कम्पनीहरू जुन आइरहेको छ अहिले लाइफमा लाइफ दुइटै सेक्टरमा होइन, यसलाई एक्जिस्टिङ मार्केटमा कस्तो खाले यसले यहाँहरूलाई चाहिँ यसले थ्रेट दिन्छ कि च्यालेन्जिङ दिन्छ कि अथवा उहाँहरूले यहाँहरूकै फुटप्रिन्ट फलो गर्नुहुन्छ कि, यहाँलाई कस्तो लाग्छ?
हजुर हजुर। अब यस्तो अब जुन नयाँ नयाँ इन्सुरेन्स कम्पनीहरू आउनु भएको छ, अब यहाँले भने जस्तो अलिकति मेन पावरहरूको कमी चाहिँ छ। यो पुरानो कम्पनीबाट सिफ्टिङ हुँदाखेरि नयाँलाई पनि घाटा, पुरानोलाई पनि घाटा त हो होइन। त त्यसको लागि त्यही अघि भने अब यत्रो हाम्रो देशमा अहिले ग्रेजुएसनहरू यति निक्लिरहेको छ, एमबिएको स्टुडेन्ट यति छ जो खालि विदेश मात्रै जान चाहनुहुन्छ, त्यो खालको स्टुडेन्टलाई हामीले यहाँ राखेर ट्रेनिङ दिएर क्याटर गरेर यहीँ राख्ने चाहिँ सोच बनाउनु पऱ्यो। भनेपछि नसिक्ने कुरा के छ र, हामी पनि पहिला आउँदाखेरि इन्सुरेन्स त जानेर आएको त होइन होइन, learning by doing, doing by learning, अब प्र्याक्टिस गर्दै गयौँ, पढ्दै गयौँ होइन, हुँदै गएपछि अहिलेको स्टुडेन्टहरू, अहिलेको बच्चाहरू त हामीभन्दा धेरै सार्प, धेरै इन्टेलिजेन्स हुनुहुन्छ होइन। भनेपछि उहाँलाई हामीले ल्याएर गऱ्यो भने नसक्ने भन्ने कुरा केही पनि छैन। र रह्यो मार्केटको कुरा, 92% खाली नै छ भनेछौँ होइन। अब खालि सोच के भने त्यो पुरानै कुरा पुरानै फुटप्रिन्ट अनुसार गयो भने अलिकति गाह्रो होला होइन, नयाँलाई पनि गाह्रो हुन्छ कि पुरानो, तर यहाँले भनेको चाहिँ नयाँ नयाँ कुरा चिज, नयाँ नयाँ पोलिसी, नयाँ नयाँ ठाउँमा क्याटर गरेर गयो भने यो चाहिँ राम्रै चल्छ, राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यो अहिले आजकल यो अनलाइनतिर खुब न्युज आइरहेको छ, नेपालमा इन्सुरेन्सको यो एक्चुअरी सम्बन्धी विज्ञहरूको कमी छन्, एक दुईजना व्यक्ति हुनुहुन्छ जो पनि बाहिरै हुनुहुन्छ, तर त्यसको चाहिँ स्यालेरी त करोडौँमा हुँदो रहेछ।
हजुर
त्यो एक्चुअली चाहिँ पहिला पहिला लाइफ इन्सुरेन्ससँग धेरै रिलेटेड भनेर मानिन्थ्यो, अब लाइफ इन्सुरेन्ससँग जोडिएको भएर नन लाइफ पनि डेफिनेटली त्यो एक्चुअली चाहिन्छ होला मेरो विचारमा होइन।
हजुर हजुर।
यो एक्चुअलीको जुन सम्भावना हुँदा पनि अथवा कम्पनी आफैले प्रमोट गर्न सकेको हो कि कम्पनीभित्रबाट मान्छेलाई त्यसलाई पुस गर्न सकेको हो कि अथवा अरू मान्छेलाई आउनु नदिने कि कस्तो छ? एक्चुअलीमा मान्छेहरू किन नआउनु भएको?
अब एक त यो कस्तो भने एक्चुअलीको चाहिँ अलिकति म्याथमेटिकल कुरा भएको हुनाले अलिकति सार्प माइन्डको मान्छे चाहिने रहेछ र अलि यो कोर्स पनि अलिकति गाह्रो खालको रहेछ। त्यसले गर्दाखेरि नेपालमा चाहिँ एक्चुएसन एक दुईजना हुन्छ, त्यो पनि बाहिर हुनुहुन्छ। र त्यो कुरा थाहा पाइसकेपछि अहिले एक्चुएसनको जुन हाम्रो ब्याङ्किङमा भयो या इन्सुरेन्स या टेलिकमको जस्तो पेन्सन फन्डको कुरा भयो, यो कुरामा लङ टर्म लाइबिलिटी के कति पर्न सक्छ भने एक्चुएसनहरूले त्यो भ्यालुएसनहरू निकाल्नुहुन्छ होइन। अहिले पनि बाहिरबाट विदेशबाट ल्याएर हामीले गराइरहेछौँ र त्यो कस्टिङ अलिक महँगो भएको हुनाले बिमा समितिले सायद एउटा आह्वान पनि गर्नुभएको थियो एक्चुएसन गर्ने स्टुडेन्टको लागि चाहिँ स्कलरसिप टाइपको, तर त्यसमा त्यस्तो स्टुडेन्ट कोही आए जस्तो लाग्दैन।
ए ओके,
र अरू अरू कम्पनीले पनि त्यसरी सोचिरहेका छन् कि यहीँ नेपालमै त्यो डेभलप गरौँ होइन। कुरा चाहिँ जुन यहाँले भन्दै हुनुहुन्छ नि अवेरनेस कुरा, हामी पनि जहाँ जहाँ हाम्रो ल्याकिङ छ त्यो कुराले चाहिँ साइड बाई साइड होइन, करेक्सन गर्दै त्यसलाई कसरी अगाडि बढ्ने खालको कुरामा चाहिँ छ। र लाइफमा चाहिँ एक्चुरेसनको भ्यालुएसन चाहिँ हुन्थ्यो नि, र अहिलेको नयाँ कन्सेप्टमा के छ भने जनरल इन्सुरेन्स पनि गर्नु एकदम यसको खाँचो छ। जस्तो अब यस्तो एक्चुरेसनको कुरा गर्दा लाइबिलिटीको कुरा आयो, कसको कति लाइबिलिटी हुनसक्छ।
जनरलमा किन खाँचो छ यो?
एउटा लाइफको चाहिँ लङ टाइम लाइबिलिटी भयो हजुरको होइन, त्यसको पोलिसी कहिले म्याच्योर हुन्छ र त्यो टाइममा अहिले लिएको प्रिमियमले थेक्छ या थेक्दैन भन्ने खालको कुरा आयो उसले दिने रिटर्नमा। त्यस्तै पेन्सन फन्डमा पनि कुनै कम्पनीले चाहिँ ग्रेचुटी या पेन्सन फन्डलाई चाहिँ अब उसको राम्रो खालको प्रफिट छैन र त्यसरी एकोमोडेसन गर्दै गयो भने त लास्ट लङ टर्ममा चाहिँ सायद कम्पनी डिजल्भ हुनसक्छ। जस्तो हामीले गभर्मेन्टले कति कम्पनी देख्दैछौँ नि प्रपर्टीहरू बेचेर चाहिँ तिर्नुपर्ने खालको, भनेपछि यो के भने फोर साइडेड त्यो भ्यालुएसन एक्चुरेसनद्वारा नगरेको हुनाले प्रब्लम आएको। त्यस्तै अहिले जनरल इन्सुरेन्समा के छ भने हामीले आफ्नो रिइन्सुरेन्स त गरिरहेका छौँ, तर एप्रोप्रिएट के हो त, यसलाई अझै फार बेटर गर्नुपर्ने हो कि। जस्तो अर्थक्वेकको कुरामा कि जस्तो क्याटास्ट्रोफिक लस भयो या बाहिरतिर सुनामी आउँछ या स्टर्म टाइफुन हुन्छ, त्यतिखेर म्याक्सिमम् लाइबिलिटी के आउँछ, त्यसको लस कसरी बियर गर्ने। इन्सुरेन्स त गरेको हुन्छ नर्मल, तर क्याटास्ट्रोफीको छुट्टै खालको लस हुन्छ र त्यसको रिकभरी पनि छुट्टै तरिकाबाट हुन्छ। भनेपछि त्यो कुरालाई चाहिँ अलि राम्ररी स्टडी गरेर गऱ्यो भने चाहिँ त्यसको लागि त पैसा ओभियसली तिर्नुपर्छ, महँगो हुन्छ र हामी लिँदैनौँ, तर त्यो लियो भने चाहिँ कुनै ठुलो लस आयो भने त्यसले इन्सुरेन्स कम्पनीलाई केही पनि घाटा गर्दैन। जस्तो अर्थक्वेकलाई एउटा उदाहरण दिइसक्यौँ, हामी सानो पेड अप क्यापिटल हुँदा पनि त्यत्रो हामीले क्लेम तिर्यौँ, कुनै कम्पनीलाई केही फरक पनि परेन, कुनै कम्पनी बन्द पनि भएन र सबै कम्पनीले चाहिँ राम्रै स्टेक होल्डरले रिटर्न पनि दियो।
हजुर,
भनेपछि because of the catastrophic लसको म्यानेजमेन्ट राम्रो गरेको हुनाले त्यो यसलाई अलि राम्रो गऱ्यो भने अझै राम्रो हुन्छ।
क्यान्सर म्यानेजमेन्ट, यस डेफिनेटली। हजुर सङ्गीतजी, यो वान लाइनमा भन्दाखेरि इन्सुरेन्स भनेको के? तपाईँ कम्पनी र क्लाइन्टको बिचमा सम्झौता कि तपाईँहरूले उनीहरूको रिस्क लिनुहुन्छ कि त्यो रिस्क बाई गर्नुहुन्छ कि पछि क्लेम पर्दाखेरिको क्लेम म्यानेज गर्नुहुन्छ? इन्सुरेन्स चाहिँ के हो?
इन्सुरेन्स त अब तपाईँको पोलिसीमा यहाँले पढ्नु पनि भयो होला, एउटा कन्ट्र्याक्ट चाहिँ क्लाइन्ट्स र इन्सुरेन्स कम्पनीको बिचमा हो, उहाँले आफ्नो लाइबिलिटी चाहिँ इन्सुरेन्स कम्पनीलाई चाहिँ ट्रान्सफर गर्ने र त्यो ट्रान्सफर गरेको मेकानिजम यस्तो हुन्छ कि इन्सुरेन्स कम्पनीले यसरी मिलाएको हुन्छ जस्तै ठुलो लस आए पनि त्यो कम्पनीले चाहिँ कुनै पनि ब्याङ्क्रप्सी हुँदैन र राम्ररी म्यानेज गरेर चाहिँ त्यसलाई अगाडि बढाइराखेको हुन्छ।
त्यही त, तर जुन त्यो लाइबिलिटी तपाईँले भन्नुभयो नि, त्यो त खालि के छ भने फोरकास्टिङ मात्र त होला नि, कसैले क्लेमै पर्छ भने त गर्दैन होला, कस्तो हुन्छ त्यो?
हजुर, होइन यस्तो हो, अब इन्सुरेन्स यस्तो हो, इन्सुरेन्स चाहिँ आफूले जुन कमाएको छ त्यसको सेक्युरिटी चाहिँ राख्नु पऱ्यो। चाहे कुनै दुर्घटना भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा हुँदैन, थाहा भए त इन्सुरेन्सको कुरा पनि आउँथेन। दुर्घटना जहिले पनि पर्न सक्छ र त्यसको क्वान्टम अफ लस कुन तरिकाले आउँछ भन्ने पनि थाहा हुँदैन, त्यसको सेक्युरिटीको लागि चाहिँ इन्सुरेन्स गर्नु पऱ्यो। र त्यसको बापतमा चाहिँ जनरल इन्सुरेन्स कम्पनीले सानो सानो अमाउन्ट लिएको हुन्छ प्रिमियम, र त्यो खालको प्रिमियम हामीले पोलिसी बेचेर अकोमोडेसन गरेर चाहिँ एउटा फन्ड क्रिएट गरेको हुन्छ। ऊ हाम्रो पहिले जुन गुठी भन्छौँ नि त्यही कन्सेप्ट नै हो होइन। र त्यसलाई फेरि आफैले राख्दैनौँ, त्यसलाई फेरि अरू इन्सुरेन्स कम्पनीलाई फेरि इन्सुरेन्स टु इन्सुरेन्स रिइन्सुरेन्स भन्छौँ होइन, insurance of insurance is reinsurance भन्छौँ, त्यहाँ फेरि पठाउँछौँ, उनीहरूले फेरि आफ्नो तरिकाले बाँडिरहेको हुन्छ होइन। कुनै लस पर्दाखेरि त्यो पैसा चाहिँ हामीले जहाँ जहाँ जसरी बाँडेको थियो त्यसरी आउँछ र त्यसले गर्दाखेरि इन्सुरेन्स कम्पनी कहिले पनि घाटामा जाँदैन र के अरे ब्याङ्क्रप्सीमा हुँदैन। र लाइबिलिटी जति पनि कम्पनी जति सानो भए पनि रिइन्सुरेन्सको एरेन्जमेन्ट राम्रो र यहाँले भने जस्तै एक्चुएसन राखेर इन फ्युचरमा हुने ठुलो लसेसहरू के छ भन्ने खालको लसहरू पनि हामीले त्यसरी म्यानेज गऱ्यो भने कहिले पनि प्रब्लम आउँदैन। जस्तै ट्विन टावरको कुरा गर्दाखेरि जुन इन्सिडेन्ट भएको थियो, उनीहरूले त्यो म्याक्सिमम् लाइबिलिटी कति आउनु सक्छ भनेर उहाँहरूले चाहिँ कन्सल्टेन्ट राख्नु भएको थियो, तर त्यो कन्सल्टेन्टको जुन फोरकास्टिङ थियो त्यो चाहिँ फेल खायो, किन यो चाहिँ कुनै नेचुरल डिजास्टर नभएर म्यानमेड डिजास्टर भयो, जुन कहिले कसैले कल्पना पनि गर्थेन कि यसरी पनि लस हुनसक्छ भनेर। तर त्यहाँबाट उहाँले चाहिँ त्यो कन्सल्टेन्टलाई सु गर्नुभएको थियो कि हामीले तपाईँलाई कन्सल्टेन्ट फी दियौँ तर लाइबिलिटी यति धेरै आयो होइन भन्दाखेरि कोर्टले चाहिँ के डिसिजन गर्यो, यो म्यानमेड तपाईँको लस भएको हुनाले चाहिँ होइन, जुन बियोन्ड the imaginary उसमा लस भएको हुनाले उहाँले चाहिँ माने मिना पाउनुभयो। उहाँलाई जुन क्लेमको जुन कन्सल्टेन्सी फी अनुसार उहाँले सु गर्नुभएको थियो कम्पनी, त्यो कम्पनीलाई केही पनि भएन। भनेपछि त्यो खालको लसेसहरू अहिले दुर्घटना भनेको खालि नेचुरल क्लाइमेटिज या एक्ट अफ गडबाट आउने मात्रै होइन, हामीले इमेजिनै गर्नु सक्दैन लस कस्तो खालको हुन्छ भनेर। त्यो जान्ने भए त इन्सुरेन्स नगरे भइहाल्थ्यो नि।
हजुर सङ्गीतजी, अब नेपाल अब अघि यहाँले भनिहाल्नुभयो जुन खाले किसिमको प्राकृतिक सौन्दर्य भरिएको देश छ होइन, नेपालीहरू अहिले जुन खाले किसिमको डोमेस्टिक टुरिज्मलाई प्रमोट गरिरहेको छन्, उनीहरूले एडभेन्चर्स पनि त्यहाँ लिइरहेको हुन्छन् कि।
हजुर हजुर हजुर
सो कतिपय अवस्थामा चाहिँ इन्सुरेन्स कम्पनीको जस्तो पर्सनल इन्सुरेन्सको अथवा लाइफ इन्सुरेन्सको पोलिसीहरूमा होला नि, यस्तो यस्तो भयो भने कभर हुँदैन, यस्तो गर्न नपाइने भन्ने चिजहरू अथवा गर्न पाइने भन्ने चिजहरू, इभन केस त्यो भएको अवस्थामा पनि उहाँहरूले त्यसमा एटेम्प गर्नुभयो र इभन केस केही दुर्घटना नेगेटिभ रिजल्टहरू आयो भने कभर हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर। अनि त्यो कभर हुन्छ, तर कसरी इन्सुरेन्स गरेको हुँदैन। अघि जस्तो यहाँले कुरा गर्दाखेरि कति छ त मार्केट भन्दाखेरि जस्तो हाम्रो डोमेस्टिक टुरिज्म छ, इन्टरनेसनल टुरिज्म पनि छ। जस्तो अहिले ब्याङ्कक, सिङ्गापुर यताउता घुम्ने जाने जुन चलन छ दुबई होइन, उहाँले त्यो जाँदाखेरि चाहिँ 60-70 1 लाखको जुन प्याकेज लिनुहुन्छ त्यसमा इन्सुरेन्स गऱ्यो भने त्यो 25देखि 3,000को गऱ्यो भने 1 लाख युएस डलर या होइन लाखौँ को इन्सुरेन्स हुन्छ।
3000।
अब त्यो खालको हामीले पेनिट्रेसन गरेको छैन मार्केटमा, त्यो एउटा पार्ट छँदैछ। जस्तो यहाँले भनेको छ जुन अहिले फ्लो छ टुरिज्ममा होइन, अब एडभेन्चर्स पनि भयो, नर्मल कहिले पर्सनल एक्सिडेन्ट गर्छ पायो, प्रोफेसनललाई चाहिँ छुट्टै लिनु पऱ्यो। जुन जस्तो ट्रेकिङ एजेन्सीवालाहरूमा ट्रेक गर्नेहरू, क्लाइम्बिङ गर्नेहरू, माउन्टेनिङ गर्नेहरू उनीहरूको छुट्टै छ, पाइलटहरूको छुट्टै रेट छ होइन, उहाँहरूको डेली जब नै त्यही छ। तर हामी जस्तो नर्मलमा चाहिँ कहिले जाँदाखेरि हाम्रो नर्मल पोलिसी नै कभर गरेको हुन्छ, किन हामी चाहिँ त्यो इन्टेन्सली त्यो प्रोफेसनल वेमा गएको होइन, त्यो एउटा इन्सिडेन्ट हुन्छ त्यो कभर गर्छ।
हजुर चङ्गीजी, अब कार्यक्रमको
भनेपछि यसलाई चाहिँ यो एउटा फिल्ड यहाँलाई उठाएपछि यसलाई पनि हामीले प्रिमियम कलेक्सन या यसलाई इन्सुरेन्सको बढावा दिन सक्छौँ।
हजुर हामी अब कार्यक्रमको अन्त्यमा छोटोमा एउटा भन्नुहोस्, जस्तो अहिले त्यो डक्टरको इस्यु भइरहेछन् जुन उहाँहरूबाटको प्रोफेसनल मिसगाइडेड भएर कुनै एक्योर भयो भने डक्टरहरू आफैले पनि के गर्नुपर्छ, उहाँहरूले तिर्नुपर्छ भन्ने कुराहरू जुन आइरहेछ नि इन्सुरेन्समा मलाई लाग्छ प्रोफेसनल इन्डिपेन्डेन्ट जुन एउटा पोलिसी छ नि डक्टर्सको लागि, त्यसले त्यो कभर गर्छ कि गर्दैन?
हजुर हजुर, डक्टर्सको हजुर हजुर यस्तो छ, त्यो जहिले पनि इन्डेम्निटीको कुरा आउँदाखेरि यो थर्ड पार्टी लिगल लायबिलिटी हुन्छ र लिगल लायबिलिटी भन्नाले के हुन्छ नि, जस्तो डक्टरले कुनै अपरेसन गर्दा अहिले तोडफोड यताउता हुने चलन छ, उहाँलाई त कम्पन्सेट गर्नु भनेर त्यो फोर्सफुल्ली गराइन्छ कि, त्यो प्रुफ हुनु पऱ्यो होइन, लिगली प्रुफ हुनु पऱ्यो उहाँको गल्तीको कारणले चाहिँ कुनै दुर्घटना घट्नु पुग्यो।
ए
र डक्टरले पनि कहिले जानी जानी त्यो कुरा त गर्ने त होइन, कहिले कहिले त्यस्तो इन्सिडेन्ट पर्नु सक्छ होइन अननोइङली।
गर्दैन, गर्दैन,
त्यो हुँदाखेरि चाहिँ त्यो लिगल इस्टाब्लिस भयो भने त्यो कम्पनी उहाँले इन्सुरेन्स गर्ने चाहिँ त्यो कम्पनीले चाहिँ उहाँलाई चाहिँ इन्डेम्निटी दिने हो, दिन्छ।
दिन्छ।
र त्यो खालको पोलिसी पनि छ होइन मार्केटमा। तर खालि ट्रेन्ड यहाँ चाहिँ जुन उहाँहरू अलिकति सायद यो अलिकति डराइराख्नु भएको जुन हाम्रो यो लिगल लायबिलिटी लिगल इस्टाब्लिस गर्ने चाहिँ अलिकति हाम्रो यहाँको ताँचो पाँचो मिलेको छैन। र के हुन्छ नि बन्द हडताल यताउता गऱ्यो, अब फोर्सफुली उहाँले तिर्नै पर्छ भनेपछि तिर्ने भन्ने उहाँहरू डराइराख्नु भएको। अदरवाइज यसलाई कानुनी रूपमा गएपछि त्यस्तो प्रब्लम चाहिँ छैन, त्यो पोलिसी चाहिँ अभाइलेबल छ मार्केटमा।
चङ्गीजी, आज कार्यक्रमको निर्देश समय सकियो, हाम्रो कार्यक्रममा आउनुभयो, यहाँ धेरै धन्यवाद। र जुन खाले किसिमको पोलिसीको जुन यहाँले अनलाइन पोलिसी को प्लानिङ गर्नुभएको छ यसको लागि म अग्रिम शुभकामना दिन चाहन्छु।
हजुर हजुर,
धेरै धन्यवाद।
thank you, thank you very much.
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।